སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་ལས་སྒྲོལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་ལས། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོའི་ངང་ལས་སེམས་ཡུན་རིང་དུ་གནས་པར་གྱུར་ཅིག།
अब बुद्धिस्ट भन्छौँ नि त, हामीहरूले चाहिँ नाङ्बा भन्छौँ। नाङ्बा भनेको चाहिँ बाहिरभन्दा हामी आफू आफूभित्र इनर प्र्याक्टिस गर्छौँ क्या, इनर कल्टिभेसन गरेर इनर प्र्याक्टिस गर्छौँ। अनि हामीले चाहिँ हामीलाई मात्र नभएर समस्त प्राणी, छ लोकको प्राणी, हामी चाहिँ अब अल सेन्टिएन्ट बिइङ्स भन्छौँ कि हामी यो पृथ्वी मात्र नभएर चाहिँ हाम्रो छवटा लोक छ। जस्तो त्यसमा चाहिँ मानव लोक हुन्छ, देवताको लोक हुन्छ, नर्क लोक हुन्छ, पशुपक्षीको लोक हुन्छ। अनि अर्को यो एउटा चाहिँ हिदा भन्छ। हिदा भनेको चाहिँ कस्तो भनेको चाहिँ प्रेत लोक। यो लोकमा भएको सम्पूर्णलाई चाहिँ यो अब जबसम्म हामी बुद्धत्व प्राप्त गर्दैनौँ, तबसम्म हामी सफरिङमा बस्छौँ भन्छ क्या। हामी चाहिँ world is full of samsara भन्छ। संसारा भनेको चाहिँ पेन। जबसम्म चाहिँ यो संसारबाट हामी उम्किँदैनौँ, तबसम्म चाहिँ हामीलाई यो सफरिङ गर्नैपर्छ भन्ने खालको हुन्छ। अनि त्यही भएर चाहिँ त्यो सबै यहाँ छ लोकको प्राणीहरू चाहिँ यो खोरवा भन्नाले यो सफरिङबाट चाहिँ मुक्ति भएर चाहिँ बुद्धको भूमिमा प्राप्ति होस् भनेर चाहिँ हामी पूजा गर्छौँ।
यहाँ चाहिँ बाउआमा बच्चाहरू सबैजना यति बिजी छ कि मिन्स उहाँलाई भोलि आज बच्चाहरूलाई मात्रै नभइकन यहाँ सबैजना यति बिजी छ हुन्छ नि, मतलब कसैलाई केही भए पनि अब हिँड्ने मान्छे हिँडिरहेछ, अब हुनेलाई भइरहेछ क्या त्यहाँ। अब फर इक्जाम्पल, अस्ति एउटा भाइ बिचरा त्यहाँ एक्सिडेन्टमा पर्नु भयो होइन। अनि अब त्यो भाइ एक्सिडेन्ट भएर बित्नु भएपछि त्यो एकजना मान्छेको घरमा त्यहाँ अब लास छ होइन, एकजना मान्छेलाई दुःख परेको छ। तर अब कतिपय मान्छे हामीहरू जस्तो भनौँ न, हामीहरू जस्तो भनौँ, कति धेरै मान्छेहरू त्यहाँ बाटो बन्द छ, हामीलाई काममा पुग्नुको ढिलो भइरहेको छ कि सोच त्यता छ हुन्छ नि। अब यता मान्छेको एउटा ठुलो लोस भएको छ, त्यतातिर छैन कि। त्यस्तै गरेर त्यो त एउटा इक्जाम्पल दिएको होइन। त्यस्तै गरिकन यहाँ पनि अब घरमा बाउ आमा बच्चाहरू सबै बिजी छ। मर्नुको बारेमा, भोलि मरेपछिको के हुन्छ भन्ने कुरा बारेमा कहिले केही पनि सोचेको छैन। सबैले future is too long भनेर हुन्छ नि, सबैले लङ जर्नी भनेर सोचेर हिँडिरहेको छ। तर हामी वास्तवमा सोच्यौँ भने हाम्रो लाइफ we don't know.
कतिखेर कहाँ के हुन्छ?
कतिखेर 1 सेकेन्ड पनि लाग्दैन हो, तर सोचाइ हाम्रो कति लामो छ होइन।
सयौँ वर्षको हुन्छ।
एकदम सयौँ वर्षको छ। भन्ने गर्छ नि होइन, तिम्रो सपना चाहिँ समुद्र जस्तो छ अरे, तर तिम्रो लाइफ चाहिँ त्यसमा एउटा बुन्द, पानीको बुन्द जस्तो छ अरे कि। टेम्पोररी एकदम केही थाहा नै छैन कि कतिखेर के हुन्छ। भनौँ सबैजना स्ट्रेसमा हिँडिरहेछ। हामीले आफ्नो स्ट्रेस कम गर्नको लागि के गर्नुपर्छ भनेर बिहान बिहान उठेर अर्को केही पनि गर्नु नसके पनि तपाईँले बिहान उठेर 5 मिनट मात्र आफूलाई माया गरेर, आफूलाई दिएर अलिकति मेडिटेसन गरे पनि त्यसमा पनि तपाईँ आफूले आफूलाई चिन्नु सक्नुहुन्छ भनेर चाहिँ भन्नुभएको छ है। तर कसैलाई पनि फुर्सद छैन यहाँ। तर म चाहिँ चाहन्छु कि सबैलाई यो फुर्सद होस्, सबैजना बुद्धिज्मलाई फलो, बुद्धिज्म भन्नाले अब सबैले आफ्नो बिलिफ सिस्टमलाई उ त्यो फलो गरून् होइन। सबैलाई एउटा शान्तिको पैसा यो सबै कुरा भन्नेहरू पनि मतलब मान्छेले कमाउँछ, तर शान्ति छैन भनेदेखि त्यहाँ केही पनि छैन।
अब नेपालमै जन्मिएको मान्छे र बुद्ध जन्मेको ठाउँमा जन्मेको मान्छे, तपाईँले हेर्नुहोस्, हामी कहीँ पनि हिँड्छौँ, हामीले भगवान्लाई प्रे गर्छौँ, होइन? हामी विश्वास गरेको कारणले हाम्रो नेपालीहरू हेरौँ या हाम्रो जाति कुनै पनि गरौँ, त्यही ठुल्ठुलो घटनाहरू परेको हुँदैन। हामी अधिकतर भनौँ, नेपालको अधिकतर भन्ने हो भने म चाहिँ 1-2% या 3% मान्छे मात्र होला मागेर खाने भनौँ, सबै मेहनत गरेर। त्यो एउटा बुद्धकै विश्वास हो क्या। हामी एकमा विश्वास गर्छौँ, भगवान्प्रति विश्वास गर्छौँ। त्यसैले अब तपाईँ हेर्नुहोस्, अब तपाईँले मलाई देख्नु सक्ने चाहिँ केही छैन होला, तर म अपने आफले तपाईँलाई म एउटा, तपाईँले के विस गर्छ, बाटोमा के देख्छ भने हामीले अब तपाईँ हाम्रो बुद्धिस्ट धर्ममा ओम मणि पेमे देख्नुभएको छ। हामी कोही मरेको देख्छौँ या बाटोमा केही घटना भएको देख्छौँ, ओम मणि पेमे भन्छौँ कि। त्यो मेरो लागि भनेको होइन कि हजुर। ओम मणि पेमे भनेको पुरा संसारसँग जोडेको, सबलाई राम्रो होस्, सबलाई दुःख नपरोस् भनेर ओम मणि पेमे गरेको, आफ्नो नाम लिएर चाहिँ गरेको चाहिँ छैन। त्यसैले एउटा कुरो चाहिँ हामी सच्चाइ यो याद दिनुपर्छ कि अब तपाईँले आखिर भन्नुभयो कसरी भगवान्लाई चाहिँ कसरी यो गर्नु सकिन्छ भन्ने कुरा, त्यो चाहिँ आफ्नो आफमा विश्वास हुनु पऱ्यो। अब मैले के गर्छु र तपाईँले के गर्छ, विश्वास भएपछि मात्र त्यो धर्म चल्ने हो।
जन्म्यो। जस्तो अहिले हामीले देखाउनलाई चाहिँ गरेको होइन, यसमा अब विश्वास हो। अब हामी पहिलेदेखि गरिआएको के गरौँ, पूजा गरौँ भनेर गरेको हो, त्यही देखाउन खोजेको यहाँ आज।
बुद्धको सान्दर्भिकता यो त झन् बढ्दो छ। अहिले नै तपाईँ हेरिराख्नुहुन्छ, अहिलेको विश्व राजनीति शक्तिकै सङ्घर्षमा चलिरहेछ। यसमा बुद्धको मेसेज भनेको शान्तिको लागि हो। अब अहिले विभिन्न ठुला राष्ट्रहरू, जो शक्ति राष्ट्रहरू चाहिँ खनिजको निम्ति आफूलाई समृद्ध बनाउन, आफूलाई सबभन्दा शक्तिशाली बनाउन, खनिजको निम्ति आफूलाई ठुलो बनाइराख्नको निम्ति युद्धमा होमिएका हुन्छन्। तपाईँ हामीले भर्खरै देखिरहेको भनेको युक्रेन युद्धदेखि अहिले चलिरहेको इरान युद्धसम्मका कारक कुराहरू त्यही नै हुन्, जसमा बुद्धको मेसेज एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यो गर्व गर्ने हामीले, किनभने बुद्ध नेपालमा जन्मेको थियो र हामी नेपालबाट आएका छौँ।
बुद्धले चाहिँ आफ्नै जिउ ज्यान मान्छेले के अरे त्यो दिएको छ कि हाम्रो त नमो बुद्धमा छ नि तपाईँको। अब त्यही बाघाहरू छ नि, खानु नपाएर बच्चा सबै त्यसो गरेर बस्दाखेरि बुद्धिस्टले एकदमै उसले प्यारो लगाएर अब आफ्नै यो हजुर त्यही मासु काटेर उनीहरूले दान दिएको छ कि त्यही। अब त्यसै भएर अब मान्छेको मारेर नखानु, आफूको जति छ मान्छेले दिनु। त्यही खेत बारी खन्ने मान्छेले अब बुद्धिस्ट भनेको के हो थाहा पनि छैन नि त, धर्म भन्ने के पनि छैन। पछि पछि उमेर माथि हुँदै अब लामाहरूसँग सङ्गत गर्दै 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 गर्दाखेरि त अब बुद्धिस्ट भन्ने यो रहेछ भनेर बुद्धिस्टको धर्म गर्नुपर्ने सबैले नि। अब कोही अब रिस चर्को, कोही अब मूर्खहरू भएर कस्तै हुन्छ नि कारमार गर्ने यसो, अब त्यसमा चाहिँ छोडेर अब बुद्धिस्ट जसो गरेर धर्म लिएर।
अब किन बुद्ध भगवान्ले उहाँको टिचिङ अब 84,000 टिचिङ छ नि त, त्यो चाहिँ अब कुन लेभलले कसरी बुझ्ने भने त्यसो पाराले बनाउनु भएको छ कि। अब अहिले यङ जेनेरेसनलाई कसरी बुझाउने हो, त्यो चाहिँ अब अहिलेको मान्छेहरूमा चाहिँ भर पर्छ। संसारमा अहिले धेरै वार भइरहेको छ, सबै ठाउँमा शान्ति शान्ति आइरहन् अनि सबैजना खुसी रहन्। May all sentient being get enlightened. थुजेछे। चाहिँ अब हामीहरू चाहिँ अब बुद्धिस्ट भन्छौँ नि त, हामीहरूले चाहिँ नाङ्बा भन्छौँ। नाङ्बा भनेको चाहिँ बाहिरभन्दा हामी आफू आफूभित्र इनर प्र्याक्टिस गर्छौँ क्या, इनर कल्टिभेसन गरेर इनर प्र्याक्टिस गर्छौँ। अनि हामीले चाहिँ हामीलाई मात्र नभएर समस्त प्राणी, छ लोकको प्राणी, हामी चाहिँ अब अल सेन्टिएन्ट बिइङ्स भन्छौँ कि हामी यो पृथ्वी मात्र नभएर चाहिँ हाम्रो छवटा लोक छ, जस्तो त्यसमा चाहिँ मानव लोक हुन्छ, देवताको लोक हुन्छ, नर्क लोक हुन्छ, पशुपक्षीको लोक हुन्छ, अनि अर्को यो एउटा चाहिँ हिदा भन्छ। हिदा भनेको चाहिँ कस्तो भनेको चाहिँ प्रेत लोक। यो लोकमा भएको सम्पूर्णलाई चाहिँ यो अब जबसम्म हामी बुद्धत्व प्राप्त गर्दैनौँ तबसम्म हामी सफरिङमा बस्छौँ भन्छ क्या। हामी चाहिँ world is full of samsara भन्छ। संसारा भनेको चाहिँ पेन। जबसम्म चाहिँ यो संसारबाट हामी उम्किँदैनौँ तबसम्म चाहिँ हामीलाई यो सफरिङ गर्नैपर्छ भन्ने खालको हुन्छ। अनि त्यही भएर चाहिँ त्यो सबै यहाँ छ लोकको प्राणीहरू चाहिँ यो खोरवा भन्नाले यो सफरिङबाट चाहिँ मुक्ति भएर चाहिँ बुद्धको भूमिमा प्राप्ति होस् भनेर चाहिँ हामी पूजा गर्छौँ। अनि आज चाहिँ अब as a form of respect भयो एउटा, बुद्धलाई as a form of respect भयो। अर्को चाहिँ अब त्यही सेन्टिएन्ट बिइङको लागि पूजा गर्छौँ। अनि अर्को चाहिँ अब हामीले छोक अफरिङ गरेको, छोक अफरिङ भनेको चाहिँ अब फिस्ट अफरिङ जस्तो क्या, अब हामीसँग जे छ त्यो चाहिँ हामी चाहिँ बुद्धलाई अफरिङ गर्छौँ। इन्लाइटमेन्ट भन्छ नि, निर्वाणा भन्छ नि त। अब यो चाहिँ अब पाउन त सजिलो त छैन, तर अब बुद्ध भगवान्ले चाहिँ के भन्नुभएको छ भने के अरे पाउन सकिन्छ, तर यसको लागि चाहिँ अब हामीले एकदमै डिपली चाहिँ जानुपर्छ। डिपली गइसकेपछि चाहिँ हामी बुद्धत्व पाउन सक्छौँ। यो बुद्धत्व भनेको चाहिँ कस्तो भने बुद्धको भूमिमा जन्मिने हो, त्यसपछि हामीलाई फर्केर आउनु पर्दैन। अब अरूहरू चाहिँ अब छ लोकमै हामी जन्मियो भने चाहिँ फेरि फर्केर आइरहनुपर्छ क्या। जसरी म देवता लोकमा जन्मेँ भने त्यहाँ त ल्हायुल भन्छ, ल्हायुलमा जन्मेँ भने नि त्यहाँ चाहिँ अब 1000 वर्ष बाँचे पनि 2000 वर्ष बाँचे पनि बित्नु चाहिँ बित्नै पर्छ। बितिसकेपछि फेरि यो छवटा लोकमै घुम्नुपर्ने हुन्छ कि। यो छ लोकबाट चाहिँ पार भएर चाहिँ हामी उता बुद्धत्व के अरे बुद्धको भूमिमा पुग्नुलाई चाहिँ हामी निर्वाण साङ्घेसी गर्ने भन्नुपर्छ। साङ्घेसी भनेको चाहिँ साङ्गे हुने, साङ्गे भनेको चाहिँ अब इन्लाइटेन्ड, इन्लाइटेन्डलाई साङ्गे भन्छ हाम्रो भाषामा चाहिँ।
नमस्कार, म पीताम्बर। पीताम्बर टक्सको अर्को नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। अमेरिका, इरान र इजरायलबीच युद्धको उचाइ, युद्धको डिग्री झन तीव्र हुँदै गएको छ, झन ताततातो हुँदै गइरहेको छ। यसै हप्ता 2600 वर्ष अगाडि भगवान गौतम बुद्धले शान्ति र अहिंसाको बाटो र यो यात्रामा हिँड्नुपर्छ भनेर सम्पूर्ण मानव जातिलाई देखाएको यात्रा अझै पनि जारी छ र यही सन्दर्भमा संसारभरि विभिन्न कार्यक्रमहरू मनाइएका छन्। बौद्ध धर्मावलम्बी, नेपाली, हिन्दू सबैले। एकातिर संसार एउटा शक्ति सन्तुलन गर्न विभिन्न खालका युद्धहरूमा लागिरहेको बेला 2600 वर्ष अगाडि भगवान गौतम बुद्धले यो प्रचार गरेको अथवा अवलम्बन गरेको अहिंसा र शान्तिको यो यात्रा कहाँ आइपुगेको छ, यसमा बहस गर्न अलि जरुरी भइसकेको छ संसारमा। आज हामी यही विषयमा कुराकानी गर्न ल्हामो समाजका अध्यक्ष छिरिङ तासी ल्हामोज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
नमस्ते सर, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, हजुर।
मैले अलिकति पृष्ठभूमिमा भने, होइन, अहिले संसार चाहिँ शक्ति बाँडफाँड, शक्ति लिनमा सबै ठुल्ठुला देशहरू लागिरहेका छन्। एउटा अर्को युद्धकै रूपमा संहारमा पुगिरहेको बेला तपाईँहरूले आज यो बुद्धको उपदेश, बुद्धले चाहिँ पत्ता लगाएको यो शान्ति अहिंसालाई अझ बढी कायम गर्नुपर्छ भनेर एउटा पूजा पनि गर्नुभएको छ, विभिन्न कार्यक्रमहरू गर्नुभएको छ।
हजुर।
भगवान बुद्धले त्यो बेला दिन खोजेको सन्देश अलिकति स्मरण गराउनु न, अहिलेको यो भौतिकवादी संसारमा यो युद्धमा होमिएको अवस्थामा।
हजुर, thank you, धन्यवाद। म एउटा सानो पूजाबाट सुरु गर्छु है। हाम्रो त्यो पूजा पनि यो गौतम बुद्धको बारेमै हो। त्यो चाहिँ हाम्रो बुद्धिस्ट त्यसमा हुन्छ है। त्यसमा चाहिँ के हुन्छ भने फेरि त्यसलाई फेरि म ट्रान्सलेट चाहिँ फेरि अहिले गर्दा गर्दा फेरि त्यसलाई धेरै लामो हुन्छ। तैपनि अब म पूजा चाहिँ अहिले पूजाबाट सुरु गर्छु।
मन्त्रबाट।
སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་ལས་སྒྲོལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་ལས། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོའི་ངང་ལས་སེམས་ཡུན་རིང་དུ་གནས་པར་གྱུར་ཅིག། हजुर, भन्नुहोस्, सोध्नुहोस्, होइन। अब यो चाहिँ अहिले मैले भनेको पनि यही विषयमा हो, सबै प्राणी जीवजन्तु।
के थियो यो मन्त्र, के विषयमा थियो?
मन्त्र र यो पनि सबैले सुख शान्ति होस्, सबैलाई, अब तपाईँलाई अघि भन्नु भइहाल्यो होइन कि अहिले यो युद्ध चलिरहेछ विभिन्न देशमा, तपाईँको जहिले पनि झगडा युद्धले धेरै मान्छेहरू मर्ने पनि भइरहेछन् होइन। त्यस कारणले अब यो अहिले मैले भनेको मन्त्र चाहिँ अब त्यो चिजहरूलाई सुख शान्ति मिलोस् होइन, बाँच्नेहरूलाई पनि त्यस्तै प्रकारले मिलोस् र बित्नुभएकोहरू मान्छे मात्रै होइन, जीवजन्तु जति छ सबैलाई सुख शान्ति मिलोस् भनेर चाहिँ हामीले त्यो
कामना गर्छौँ, प्रार्थना गर्छौँ, मन्त्र उच्चारण गर्छौँ।
त्यो पनि अहिले भनेको पनि त्यसको अलिकति छोटकरीमा मिनिङ चाहिँ त्यही हो।
त्यही हुन्छ है। अहिले चाहिँ अघि भने जस्तै फेरि एउटा संसार चाहिँ यो भौतिकवादीतिर गइरहेको छ, होइन? शक्ति कसले बढी लिने, कता लिने, बरु मान्छे काटमारको अवस्था अथवा विशेष किसिमको युद्धमै रणभूमिमा पुग्ला भन्ने मान्छे त्रसित भइरहेको बेला, संसारभरि यो त्रास भइरहेको बेला तिनीहरूलाई कसरी शान्ति दिने होला?
र अब हामीले त अब के चाहिँ गर्नु सक्छ र, होइन र? अब सबै अब त्यो त अब ठुलो ठुलो राज्यको उनीहरूको आफ्नै विषयमा केही विषयमा होला, तैपनि हामीले चाहिँ अब शान्ति भनेको यस्तै पूजा गरेर सकेसम्म लडाइँ नहोस् भनेर हामीले प्रार्थना गर्ने हो। त्योभन्दा ठुलो हामीले गर्न सक्ने केही पनि होइन।
जस्तो बुद्धले भनेको थियो नि, जस्तो शान्ति चाहिँ अन्त छैन, तपाईँभित्रै छ कि शान्ति।
हजुर।
सबैले आफूभित्र शान्ति खोज्ने हो भने त शान्ति त्यसै भयो नि, होइन र?
हो, तर त्यो चिज त अब सबैले नखोज्दो रहेछ नि, होइन? अब जस्तो अब हामी बुद्धिस्ट मान्नेहरू पनि त कोही त अब त्यस्तो सबै शान्ति खोजेर जाने पनि छन्, तिनीहरू पनि जुध्नेहरू पनि छन्, होइन, धेरैजनाहरू। तर पनि सकेसम्म शान्ति भनेको आफैभित्र छ, आफैले नै शान्तिलाई त्यो गर्नु पर्यो, होइन? शान्ति भनेको चिज तपाईँको बाहिरबाट कतै किनेर ल्याउने र अथवा कसैले दिने त होइन। त्यही हो तपाईँको, होइन? अब
आजको विशेष दिन कसरी सम्झिन चाहन्छु गौतम बुद्धलाई तपाईँ?
आज हाम्रो चाहिँ के सम्झिन्छ भने हाम्रो बुद्धिज्ममा चाहिँ के भन्छ भने यो དུས་ཆེན, तिनवटा དུས་ཆེན भन्छ। དུས་ཆེན भनेको चाहिँ नेपालीमा भन्नुपर्दा राम्रो दिन भनौँ, होइन? अब यस्तो के उसको अर्थ लाग्छ, तर त्यसमा मिलेन भने माफ गरिदिनुहोस्, होइन? तर དུས་ཆེན, तिन དུས་ཆེན भनेको तपाईँको बुद्ध जन्मिएको र बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको र बुद्ध निधन हुनुभएको, अब उहाँ के अरे स्वर्गमा
जानुभएको, स्वर्गवास भएको।
उहाँको चाहिँ यो चाहिँ आज यो तिनटै दिन चाहिँ आजको दिनमा मानिन्छ। र प्रत्येक वर्ष हामी यसो गरेर पूजा गर्दै आउँछ। विश्व शान्तिको लागि हामी शान्ति पूजा गर्छौँ। अनि सकेसम्म अनि तपाईँको अब हामीले शान्ति गरेर अब सकेसम्म चाहिँ शान्ति होस् भन्ने चाहिँ चाहना गर्छौँ।
शान्ति चाहिँ 2600 वर्ष भयो, होइन, अगाडि भयो। चाहिँ बुद्धले चाहिँ शान्तिको यात्रा लागेको, शान्तिको बाटो अवलम्बन गरेको, अहिंसा गर्नुहुन्न भनेर, होइन? तर अहिले त्यति प्र्याक्टिकल देखिँदैन र पनि अब बौद्ध धर्म चाहिँ मान्नेहरू झन्डै 500 मिलियन जति छन्, होइन?
हजुर, होला, हजुर।
तिनीहरूले एउटा आवाज उठाइरहेका छन्, संसारमा शान्ति चाहिएको छ भनेर, होइन? त्यो आवाजलाई नेपालबाट सुरु भएको हो, होइन? भगवान सिद्धार्थ गौतम त नेपालमा जन्मिनुभयो, लुम्बिनीमा जन्मिनुभयो, होइन? त्यहाँबाट चाहिँ उहाँले चाहिँ ज्ञान प्राप्ति गर्नुभयो। त्यो कुरा चाहिँ 500 मिलियनले अपलोड गर्यो भने नेपालसँग चाहिँ जोड्न अझै नेपालले अथवा तपाईँहरू जस्तोले के भूमिका गर्नुहुन्छ विश्व समुदायलाई त्यो नेपालसँग जोड्नको लागि?
अब हामीले सके अब यस्तै हो, सकेसम्म बुद्धको प्रवचन दिने हो। त अहिले हेर्दाखेरि जताततै तपाईँको युरोपतिर भनौँ, अब यहीँ नर्थ अमेरिकातिर जतातता धेरैजसो बुद्धिस्टहरू पुगिरहेछ।
पुगिरहेछ।
है। अब हामी त, तर हामी त एउटा फ्यामिली भएको मान्छे हो। साँच्चीको यो मङ्कहरू पनि धेरै छन्, जुनको फ्यामिली हुँदैन, उनीहरू यो के अरे यही हो, लामा नै हो उनीहरू चाहिँ, होइन? तिनीहरूले प्रवचन दिइरहेको छन् ठाउँ ठाउँमा। अनि अब हामी पनि एउटा आशा गर्दैछौँ कि एक दिन शान्ति नै हुन्छ, सबैलाई शान्ति नै पाओस्, होइन? दुःख भनेको कुरा त कसैलाई पनि चाहँदैन, होइन? अब यसो झै झगडा गरेर कसैलाई पो ठिक होला रे, तर हामी जस्तो मान्छेहरूलाई त अब शान्ति नै त राम्रो होला नि, होइन र सर? त्यस कारणले सकेसम्म जतातता अहिले बुद्धको प्रवचन भइरहेछ। अनि अब तपाईँको अब युएसमा हेर्नुहोस्, अस्ति नै भर्खर उहाँहरू के गर्नुभयो? हजुर, अब त्यसले पनि अलिअलि शान्ति त ल्याउलान् भनेर आशा छ।
जस्तो त्यसले चाहिँ के गर्छ भने शक्तिमा बसेका मान्छेलाई एक किसिमको दबाब दिएको होइन?
दिएको,
शान्ति नै हो है हाम्रो भनेर चाहिँ उनीहरूलाई चाहिँ अहिंसाको बाटोतिर चाहिँ नलाग्नलाई अलिकति एउटा प्रेसर जस्तो त्यो एउटा समूहले एउटा चाहिँ अथवा ध्यान आकर्षण गरेको, होइन? जस्तो अब त्यो सँगसँगै जस्तो अहिंसा छ, बुद्धले दिएका अनेकौँ उपदेशहरू छन्, होइन? ती नेपाली भाषामा पनि छन्, इङ्ग्लिसमा पनि, सबैतिर छन्। अहिले नेपालका भन्दा पनि बाहिर मान्छे सबैभन्दा बढी त अब चीनमा देखिन्छन्, होइन? हिन्दू धर्महरू जस्तो जर्मनतिर आएका छन्, अरू ठाउँमा छन्, तर नेपालमा चाहिँ बुद्धले जुन पत्ता लगाएका कुराहरू फलो गर्न किन कम भएका हुन् कि अथवा यसलाई बुद्धिज्म एज अ धर्मको रूपमा मानेर त्यसरी हो अथवा बुद्धको ज्ञान कम भएको होला?
अब तपाईँको बुद्धको ज्ञान कम भएको भन्नु नि मिलेन, होइन? अब बुद्धिस्ट भनेको चाहिँ अब हाम्रो यो हो कि तपाईँको कसैलाई मान्नै पर्छ भनेर पनि छैन, होइन? जस्तो अब मेरो बच्चाहरू छ, फ्यामिलीहरू, उनीहरूलाई पनि हामीले दबाब त दिनु सक्दैन, होइन? तिमी बुद्धिस्ट हो, यो गर, त्यो गर त भन्नु सक्दैन। जे चिज आफै मनभित्रबाट आउनु पर्यो। अहिले अब मैले पनि यहाँ बच्चाहरूले सिकाउँछ, यहाँ के सिकाउँछ भने अब यहाँ त तपाईँको क्यानाडामा मान्छेले सोध्ला, अब यहाँको टिचरहरूले सोध्ला, उनीहरूको आफ्नो क्लासमेटहरूले सोध्लान् कि यो के अरे, "What is your religions?" भन्दाखेरि उनीहरूले त "I am Buddhist because my parents is Buddhist and then I am Buddhist." त्यस्तो चाहिँ तिमीहरूले नभन, सकेसम्म आफैले अलिअलि बुद्धको बारेमा बुझ।
What is Buddha?
What is the Buddha? होइन, के भनेर अलिकति बुद्धले के भनेको थियो र बुद्धले गर्नु खोजेको के हो भनेर त्यो चाहिँ बुझ, अनि मात्रै अनि त्यो तपाईँको बुद्ध मान्दा राम्रो होला भनेर भन्छु बच्चाहरूलाई पनि। अब त्यस्तै हिसाबले हामी अरूलाई पनि त्यही भन्छौँ। अनि नेपालमा पनि त्यही भइरहेछ। जस्तो अब दबाबमा त कसैलाई हाल्नु सक्ने कुरै भएन, तर पनि अब अहिले तपाईँको भित्रभित्रै तपाईँले अघि भने जस्तो शान्ति त सबैले चाहिरहेछ। अनि त्यस कारणले अब पछि पछि राम्रो होला भनेर त्यही नै कामना गर्दछु।
जस्तो बच्चाहरूलाई भन्दाखेरि चाहिँ बुद्धले गर्न खोजेका थिए, के कुरा गर्न खोजेका थिए भनेर तपाईँ चाहिँ घरमा भन्नुभयो भने, जस्तो आज पूजाको माध्यमबाट गर्नुभयो, घरमा अथवा कम्युनिटीमा, तपाईँ एउटा कम्युनिटीको अध्यक्ष पनि भएको हुनाले चाहिँ बुद्धले के गर्न खोजेका थिए, यो चाहिँ के चाहिँ आवश्यकता छ, जो चाहिँ जीवन, मानिसको जीवनसँग अति अपरिहार्य छ भनेर कसरी सम्झाउनुहुन्छ बच्चाहरूलाई?
हजुर।
अब कसरी जोड्नुहुन्छ बुद्ध र बच्चा?
अब यस्तो हो, हामीले अब मेरो आफ्नै बच्चालाई सिकाउँदाखेरि, होइन, अब मेन कुरा सबभन्दा ठुलो भनेको शान्ति हो, होइन? अनि अब हामी बुद्ध मान्दै गयो भने हामीले यो पनि भन्छ कि एक दिन आफै पनि बुद्ध हुने चान्स छ भनेर त्यो पनि सिकाउँछ, होइन? त्यसको लागि के हुनु पर्यो भने धेरै तपाईँको यो सफा हुनु पर्यो मन।
तपस्या गर्नु पर्यो।
तपस्या गर्नु पर्यो। तपस्या गर्ने भनेर त्यो तपस्या नै गर्नु जानु पनि पर्दैन।
अनि मनलाई शान्ति बनाउँदै, गोलो बनाउँदै जाँदै।
शान्ति पुऱ्याउँदै तपाईँ कसैलाई नराम्रो नभन्ने, आफैले बोलेको शब्दले अरूलाई नराम्रो नहोस्, हानि नपरोस्, होइन? त्यो पनि त एउटा बुद्धत्व हो, होइन? अनि त्यसमा तपाईँको बुद्धै त्यो गर्नेलाई तपाईँको तपस्यै गर्नुपर्छ भनेर त मलाई पनि लाग्दैन है। अब आफै शान्ति गर्दै गएपछि, किनकि हाम्रो धर्ममा धेरै जस्तो कुनै कस्तो कस्तोहरू छन् कि त्यहाँ हिस्ट्रीमा है, कोही जाँड रक्सी खाएर बसेकोहरू पनि छन्, उहाँहरू पनि बुद्धत्व प्राप्त गरेको छन्। कसै तपाईँको जिन्दगीभर तपाईँको माछा खाएर बस्नुभएको छ है, अब उहाँ पनि त बुद्धत्व प्राप्त गरेछ भनेपछि उहाँको भित्र त धर्म छ। अब उहाँले माछा खायो भने हामी पनि माछा खाएर बस्यो भने फेरि हामी र उहाँहरूकोमा त धेरै फरक हुन्छ। त्यस कारणले गर्दाखेरि अब तपस्या गऱ्यो भने त त्यो त एकदम राम्रै हो, होइन? तर यतिकै पनि त बुद्ध प्राप्त गर्नु सक्छ। तपाईँको धेरै मन सफा हुनु पर्यो, अनि अरूलाई नराम्रो नभन्ने, राम्रो बाटो देखाउने, अनि कसैलाई तपाईँको आफैले बोलेको चाहिँ कसैलाई यस्तो पीडामा नपरोस्, होइन? उनीहरूको कोही फ्यामिली झगडा नगरोस्, अनि साथी साथी झगडा नगरोस्। त्यही नै सबभन्दा त्यो एउटा बुद्धको, अब भनौँ न बुद्धको प्रवचन नै त्यही त छ।
होइन।
हजुर।
तपाईँ आजको त्यो पूजाको कार्यक्रमको र कम्युनिटीको तपाईँ अध्यक्ष पनि, यो पूजाको हेड पनि तपाईँ, हेड पुजारी जस्तो पनि हुनुभयो, होइन?
हजुर। हजुर।
तपाईँले आफूले चाहिँ यो बुद्धत्व कहाँ सिक्नुभयो?
म मेरो आफ्नो भन्दाखेरि म पहिले 3-4 वर्ष म लामा बसेको पनि हो है, गुम्बामै बसेको। अब त्यसपछि अब हाम्रो के हुन्छ भने अब एउटै छोरा भएको कारणले गर्दा फेरि यतातिर फ्यामिलीतिर पनि लाग्नुपर्ने हुन्छ, वंशतिर पनि। त्यो भएर म छोडेर आएँ। त्यसपछि हाम्रो बुवाले यस्तै पण्डित लामा काम गर्नुहुन्छ, अनि गाउँमा पनि हामी तपस्या पनि बस्छ हामी। म पनि 4-5 महिना तपस्या बसिसकेको हो। अनि यतिसम्म चाहिँ पूजा गर्ने चाहिँ मलाई पनि एउटा आज्ञा जस्तो चाहिँ हाम्रो लामाहरूले दिनु भएर मात्रै मैले गरेको। उहाँहरूले मलाई ल तिमी यतिसम्म चाहिँ सक्छ भने त्यसपछि चाहिँ मैले पनि सुरु गरेँ। तर नत्र भने हामीले चाहिँ आफैले चाहिँ गऱ्यो भने फेरि त्यो फेरि नराम्रो हुन्छ, होइन?
अथवा राम्रो नहोला, कम्प्लिट नहोला, आफूलाई कम्पिटेन्स।
नहोला, आफैलाई पनि आफैलाई पनि हानि पराउँछ, होइन? त्यो भएर चाहिँ तपाईँको आजको पूजा चाहिँ के हो भने अब बुद्ध, अघि मैले तपाईँलाई भनिहालेँ होइन, बुद्धको एकदम आज ठुलो दिन भएको कारणले गर्दा बुद्ध पूर्णिमा पनि हो आज। अनि त्यो भएको कारणले गर्दा हामीले उहाँलाई एउटा पूजा गरेर उहाँलाई सम्झेको जस्तो पनि भयो। अनि यस्तो गर्दाखेरि कम्युनिटी पनि गेट टुगेदर हुन्छ। एउटा त हाम्रो यहाँ बस्ने बच्चाहरूले पनि बुझिन्छ, होइन? भोलि यो हाम्रो प्यारेन्ट्सहरूले यस्तो गर्यो, उस्तो गर्यो, यस्तो भनेर। त्यही हो तपाईँको, जे होस् अरूलाई राम्रो सन्देश दिनु खोजेको हो।
जो चाहिँ तपाईँका गुरुवर्गबाट चाहिँ आज्ञा लिएर पूजा गर्नुभयो, होइन? तपाईँको युएसको पढ्नको लागि त्यो फर्मल एजुकेसन कति गर्नुभएको छ?
फेरि भन्नुहोस्।
तपाईँले पढाइ चाहिँ औपचारिक पढाइ चाहिँ कति गर्नुपर्छ अथवा
यसको लागि? अब यो पढाइ त हाम्रो रेगुलर यो जस्तो तपाईँको जस्तै मानौँ एउटा स्कुल जस्तो भयो भने चाहिँ एउटा अब त्यो अब ग्रेजुएसन के अरे यो ग्रेड 12सम्म पढिसकेपछि चाहिँ त्यसपछि तपाईँको युनिभर्सिटी जाने, यो कलेज जाने भन्ने जस्तो हुन्छ नि तपाईँको।
फर्मल भनौँ न, स्कुल गएर पढ्ने।
त्यस्तोमा चाहिँ म चाहिँ एउटा ब्याचलर जस्तो भनौँ अथवा
नै, यो उसमा गर्नुभयो, मैले त आफ्नो फर्मल भनेको स्कुल जाने विषयमा तपाईँ कति कति कक्षासम्म तपाईँले पढ्नुभयो?
ए, मेरो आफ्नो स्कुलमा? ए, नेपाली स्कुलमा त्यो त नभनौँ होला। त्यो
मैले बुझेसम्म तपाईँले थोरै पढ्नु भएको छ, तर यसले कुनै यो पढाइको फर्मलले चाहिँ बाधा पुऱ्याउँदैन कि यसलाई कन्टिन्यू गर्न भन्ने?
मैले 2 क्लास पढेको, हाम्रो आफ्नै क्लास। 2 क्लासदेखि गएन।
त्यही क्लासदेखि पढ्नुभयो, तर यतापट्टिको चाहिँ गुरु भएर आउनुभयो भने त्यो सन्दर्भ त्यो फर्मल एजुकेसनले तपाईँलाई यसमा आउन चाहिँ रोकेन?
यतापट्टि चाहिँ अब त्यसपछि रोकेन। यसको फेरि हाम्रो पढाइ छुट्टै हुन्छ यसको लागि है। अनि त्यो गर्दाखेरि अब आफ्नो पढाइ चाहिँ सकेन, होइन, गर्नै सकेन, के गर्ने। अलि हामी ठुलो उमेर हुँदाखेरि स्कुल आयो गाउँमा, अनि टिचर र आफै बराबर भएपछि त अनि त फेरि त्यो पढाइ नै हुँदैन रहेछ।
ए, टिचरको उमेरसँग
टिचरको उमेरसँग भेट्नु भेट्नु खोजिसक्यो। अनि टिचरलाई अब मलाई 8-9मा राखिदियो भन्दा मिल्दैन रहेछ है। फेरि सुरु त्यहीँबाट गर्नुपर्ने रहेछ। त्यो भएर 2 क्लास पढेर अनि पुगेँ जस्तो लाग्यो।
छोडिदिएँ।
त्यो यतापट्टि दुई कक्षा मात्रै पढेको हुनाले यतापट्टिको जुन लामा पढ्नलाई, जुन गुम्बामा बसेर लामा पढ्नुभयो, त्यसलाई कति असहजिलो भयो त?
सजिलो, अब त्यो छुट्टै हो, पढाइ छुट्टै हो। अब त्यो कारणले
त्यहाँ उमेरको हदबन्दी त थिएन जस्तो
त्यहाँ पनि हुन्छ हुने चाहिँ, तर त्यहाँ अलिकति अब के भन्छ, पढाइ अलिक कडा हुन्छ। अब त्यो भनिहाल्नु मिल्दैन त्यसलाई है। त्यहाँको पढाइ अर्कै हुन्छ फेरि है।
अर्कै तरिका, अर्कै सिस्टम।
अर्कै सिस्टमै अर्को हुन्छ त्यहाँ। त्यहाँ चाहिँ पढ्नै पर्ने हुन्छ। हजुर।
त जस्तो अब यस्तो कार्यक्रमहरू विगतमा नै गर्दै आउनु भएको थियो, होइन? कति वर्षदेखि क्यानाडामा तपाईँको कम्युनिटी कस्तो, कुन कम्युनिटी हो यहाँ र अहिले यो कार्यक्रम गर्दै आइरहेको छ?
यो हाम्रो योल्मो सोसाइटी अफ क्यानाडा भनेर सानो कम्युनिटी खोलेको हामी।
यो चाहिँ नेपालको सिन्धुपाल्चोक बेसको कम्युनिटी हो?
हजुर, सिन्धुपाल्चोक माथि हाम्रो के अरे लेकतिर भनौँ न, त्यहाँभन्दा माथि गाउँ पनि छैन हेलम्बुतिरदेखि है। अनि अहिले तपाईँहरूले सुन्नुभयो होला, आमायाङ्री ट्रेक भनेर धेरै जान्छ अहिले काठमाडौँदेखि धेरै छेउको, यो के अरे सनराइज भ्यूहरू हेर्नेलाई त्यहाँ गइरहेको हुन्छ, होइन? त्यो ठाउँको हो हामीहरू चाहिँ। अनि त्यहाँबाट अब यहाँ हामी कम्युनिटी मान्छे त धेरै छैनन्, एकदम थोरै छ। तर पनि अब कम्युनिटी एक ग्रुप भएर गरौँ न भनेर चाहिँ अनि योल्मो सोसाइटी अफ क्यानाडा भनेर खोलेँ। अनि खोलेपछि अहिले चाहिँ म दोस्रो तेस्रो अध्यक्ष हो हाम्रो चाहिँ। अनि अब यो हाम्रो यो पूजा गरेको चाहिँ 2017, 2017देखि हामी कन्टिन्यू गरिरहेछ।
पूजा एकातिर गरेर अनि यस्तै खालको इभेन्ट चाहिँ बाहिरी कम्युनिटीलाई, जस्तो हामी चाहिँ बुद्धको नेपालमा जन्मेका हुन्, त्यसपछि उहाँको चाहिँ यस्ता यस्ता चाहिँ एचिभमेन्टहरू छन्, इन्लाइटमेन्टहरू छन्, शान्तिको यात्रा उहाँले नै गर्नुभएको भन्ने कुरा चाहिँ अरू कम्युनिटीलाई पुऱ्याउन अरू कार्यक्रम चाहिँ कस्ता हुन्छन् यहाँ?
त्यो चाहिँ राम्रै हुन्छ।
गर्नुभएको छ तपाईँहरूले, केही गर्नुभएको छ?
त्यो पोहोर अब यसपालि पनि त्यस्तो गरौँ भनेर हाम्रो अलिकति सल्लाह त भएको थियो, तर अलिकति अब धेरै छेउ भएर अनि अलिक हुन सकेन। अब अर्को वर्षतिर अब हाम्रो यो पूजामा चाहिँ सबै कम्युनिटीसँगै आउँदाखेरि फेरि अलिकति गाह्रो हुँदो रहेछ कि। अब तपाईँले अघि देख्नुभयो होला, हाम्रो टाइम लाग्छ पूजा, अहिले पनि छिटो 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 गर्दा सकियो, नत्र त टाइम लाग्छ। फेरि बिचरा अर्को कम्युनिटीहरूले कुनै बुद्धको बारेमा स्पिच दिने छ होलान्, कुनै के होलान्, होइन, कुनै आफ्नो संस्कृतिको केही देखाउने छ कि होइन, तिनीहरू बिचरा के गर्नु पाएनन्। त्यस कारणले पनि बरु हामीले चाहिँ के सोचेको भने बरु पूजा हामी गर्छौँ, यस्तो हामी त एभ्री इयर गर्ने हो, बरु अर्को डे, नेक्स्ट डे कुनै डेमा यस्तो सबै राखेको, सबै कम्युनिटी एकजुट भएर तपाईँलाई अघि भने जस्तो त्यस्तो गऱ्यो भने त्यसमा त हामी पनि सहभागी हुन्छौँ, हामी पनि हेल्प गर्छौँ भनेर चाहिँ हामीले पहिलेदेखि भनिरहेछ। अनि अब अर्को वर्ष चाहिँ त्यस्तो गर्नु पर्ला कि भनेर एउटा त्यो चाहिँ छ।
कसरी फेरि भगवान् बुद्धले गर्न खोजेका यो थियो, भगवान् बुद्ध यो हुनुहुन्थ्यो, यसरी ज्ञान प्राप्त गर्नुभयो, यो नै सही बाटो हो जहाँ चाहिँ आफूलाई शान्ति राख्ने र सत्मार्गमा हिँड्ने भन्ने कुरा चाहिँ कसरी सम्झाउनुहुन्छ चाहनुहुन्छ, कसरी अपिल गर्न चाहनुहुन्छ?
अब त्यो चाहिँ अब सबैलाई थाहा छ, होइन? अब थाहा नहुने त मैले भनेर नि उहाँहरूले त्यसलाई
त्यस्तो त्यो फ्ल्यासब्याक हुन्छ नि खास चाहिँ सम्झाउने अथवा फेरि यस्तो थियो भनेर।
अब बुद्ध भनेको सबैलाई थाहा छन्, होइन? बुद्धले के के गर्नुभएछ भने हाम्रो नेपालीहरू त मेरो विचारमा सबैलाई थाहा छ जस्तो लाग्छ है। बुद्धले देखाएको बाटो चाहिँ, बुद्धले देखाएको बाटो भन्नाले चाहिँ बुद्धिस्टमै आउनुपर्छ भनेर पनि छैन, होइन? उहाँले एउटा यस्तो हिंसा नगर्ने, होइन, अनि राम्रो बाटोतिर हिँड्ने, मान्छेहरूलाई आखि तपाईँ मैले भने जस्तो नराम्रो शब्द, नराम्रो बाटो युज नगर्दा त्यही नै राम्रो हो जस्तो लाग्छ है। त्यस्तो गर्दा त सबभन्दा राम्रो हो।